यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको हरदोई जिल्लामा 594 किलोमिटर लामो गंगा एक्सप्रेसवेको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो अनि अन्तिम चरणमा 142 विधानसभा क्षेत्रमा मतदान जारी छ। चुनाव आयोग अनुसार 1 बजेसम्म लगभग 62% मतदान दर्ता भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज इक्वेडर विदेश मन्त्री ग्याब्रिएला समरफेल्डसँग भेट गर्नुभयो। मौसम विभागले आज उत्तर पूर्वी क्षेत्रमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अनि आईपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्सको भिडन्त सनराइजर्स हैदराबादसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको हरदोई जिल्लामा 594 किलोमिटर लामो गंगा एक्सप्रेसवेको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, जसरी गंगा हजारौं वर्षदेखि उत्तर प्रदेशको जीवन रेखा रहिआएको छ, त्यसरी नै यो एक्सप्रेसवे पनि राज्यको विकासको नयाँ जीवन रेखा बन्नेछ। श्री मोदीले भन्नुभयो, पूर्वाधारले देशको तीव्र प्रगति र महत्वाकांक्षालाई प्रतिबिम्बित गर्दछ। प्रधानमन्त्रीले भन्नुभयो, गंगा एक्सप्रेसवेले उत्तर प्रदेशको एक छेउलाई अर्को छेउसँग जोड्छ, जसले क्षेत्रीय कनेक्टिभिटीमा उल्लेखनीय सुधार गर्नेछ। उहाँले यस परियोजनाले राष्ट्रिय राजधानी क्षेत्रको विशाल अवसरहरूलाई राज्यका विभिन्न भागहरूको नजिक ल्याउनेछ। गंगा नदीको ऐतिहासिक महत्वको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, यसको वरिपरिबाट चलिरहेको आधुनिक द्रुत मार्गहरू विकासका नयाँ स्रोत बन्दैछन्। उहाँले भन्नुभयो, यस्ता परियोजनाहरूले उत्तर प्रदेशको विकासलाई गति दिन र भारतको उज्जवल भविष्यमा योगदान पुर्याउन महत्वपूर्ण भूमिका खेल्नेछ। प्रधानमन्त्री मोदीले भन्नुभयो, उत्तर प्रदेश आज देशको सबैभन्दा धेरै द्रुत मार्गहरू भएको राज्य बनेको छ।
देश के सबसे बड़े एक्सप्रेसवेज में शुमार यूपी का सबसे लंबा ग्रीन कॉरिडोर एक्सप्रेसवे ये 5 साल के भीतर भीतर बनकर तैयार हो गया है। एक और गंगा एक्सप्रेसवे का निर्माण पूरा हुआ है, तो साथ ही इसके विस्तार की योजना पर भी काम शुरू हो गया है।
प्रधानमन्त्रीले भन्नुभयो, डबल इन्जिन सरकारले परियोजनाहरूको शिलान्यास मात्र गरेन, समयमै समापन र उद्घाटन पनि सुनिश्चित गरेको छ। उहाँले नारी शक्ति बन्धन अधिनियमको विरोध गरेर समाजवादी पार्टीले महिलालाई धोका दिएको आरोप पनि लगाउनुभयो। यस अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्रीको दूरदर्शिता अन्तर्गत उन्नत पूर्वाधारले राज्यको विकासलाई गति दिइरहेको बताउनुभयो।
उत्तर प्रदेश के अंदर केवल यह एक्सप्रेसवे हमारी दूरी को ही कम नहीं कर रहे हैं, बल्कि इन सभी पे डिफेंस मैन्युफैक्चरिंग कॉरिडोर वह भी है और साथ साथ उत्तर प्रदेश के अंदर इन एक्सप्रेसवे के माध्यम से अन्नदाताओं, किसानों की उन्नति के ये एक्सप्रेसवे बने हैं, युवाओं के रोजगार के एक्सप्रेसवे बने हैं।
यो हाई स्पीड करिडोरले उत्तर प्रदेशमा सम्पर्कलाई उल्लेखनीय रूपमा बढाउने, औद्योगिक लगानी, रसद, कृषि मार्केटिङ र क्षेत्रीय सन्तुलनलाई बढावा दिने अपेक्षा गरिएको छ। उत्तर प्रदेश एक्सप्रेसवे औद्योगिक विकास प्राधिकरणद्वारा विकसित गंगा एक्सप्रेसवेले उत्तर प्रदेशको पश्चिमी, मध्य र पूर्वी क्षेत्रहरूलाई एकल द्रुत गतिको कोरिडोरसँग जोड्नेछ। यो राज्यकै सबैभन्दा लामो एक्सप्रेसवे हुनेछ। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो अनि अन्तिम चरणमा 142 विधानसभा क्षेत्रमा मतदान जारी छ। चुनाव आयोग अनुसार 1 बजेसम्म लगभग 62% मतदान दर्ता भएको छ। कोलकाता, हावड़ा र 24 परगना जिल्लामा मतदाताहरूको लामो लाइन देखिएको छ। शान्तिपूर्ण मतदान सुनिश्चित गर्न सुरक्षा बल तैनात गरिएको छ। बारानगरमा ईभीएममा समस्या अनि नादियामा भाजपाको एक पोलिङ एजेन्ट घाइते भएको खबर प्राप्त भएको छ। दक्षिण 24 परगनाको बसन्तीमा भाजपा उम्मेद्वारको वाहनमाथि असामाजिक तत्वद्वारा हमला गरिएको समाचार पनि प्राप्त भएको छ। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
पश्चिम बंगालमा दोस्रो र अन्तिम चरणको विधानसभा चुनावको मतदान जारी छ। हावड़ा, हुगली, दक्षिण 24 परगना, भवानीपुरमा कतिपय ठाउँमा हिंसाका छिटपुट घटनाहरू देखिए तापनि मतदान शान्तिपूर्ण ढंगमा कड़ा सुरक्षा बीच चलिरहेको छ। फाल्टा विधानसभा क्षेत्रमा कतिपय बुथहरूमा ईभीएम मसिनमा बीजेपीको सिम्बलमाथि टेप लगाइएको घटना प्रकाशमा आएपछि राज्यका मुख्य चुनाव अधिकारी मनोज अग्रवालले जाँचमा सत्यता पाइएको खण्डमा पुनः मतदान गराइने बताएका छन्। भवानीपुर हट सीटमा टीएमसी सुप्रिमो ममता ब्यानर्जी र भाजपाका उम्मेद्वार शुभेन्दु अधिकारी आउँदा केही उत्तेजना सृजना भएको थियो, जसलाई सुरक्षा बलहरूले सामान्य बल प्रयोग गरी स्थितिलाई सम्हाले। यसरी नै हावड़ामा टीएमसीले मतदातालाई धम्काउने घटनाको विरोध गर्दा टीएमसी र बीजेपी बीच संघर्षको स्थिति देखियो। पछि सुरक्षा बलका जवानहरूले कारवाही गर्दै टीएमसी समर्थकहरूलाई हिरासतमा लिए। ताजा जानकारी अनुसार दिउँसो 1 बजीसम्म झण्डै 62% जति मतदान रेकर्ड गरिसकिएको छ। मतदान प्रतिशत प्रथम चरणको रेकर्ड हुने छ भनी अनुमान गरिएको छ। बढी संख्यामा पुरुष महिला मतदाता मतदान गर्न लाइनमा खडा छन्। मतदान बिहान 7 बजीदेखि सुरु भयो। 142 सीटका लागि सुरु भएको यो मतदान साँझ 6 बजी सम्पन्न हुनेछ। अशोक चौरसिया, आकाशवाणी समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालका मतदाताहरूलाई विधानसभा चुनावको दोस्रो चरणमा रेकर्ड संख्यामा मतदान गर्न अपील गर्नुभयो। एक सोसियल मीडिया पोस्ट गर्दै प्रधानमन्त्रीले भन्नुभयो, वृहत मतदानले लोकतन्त्रलाई बलियो बनाउँछ। उहाँले महिला र युवाहरूलाई ठूलो संख्यामा मत अधिकारको प्रयोग गर्न आग्रह गर्नुभयो। यस्तै कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले पनि पश्चिम बंगालका मतदाताहरूलाई ठूलो संख्यामा मतदान गर्न अपील गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा श्री खड्गेले युवा र पहिलो पटक मतदान गर्ने मतदाताहरूलाई मतदान प्रक्रियामा सहभागी हुन र आफ्नो अधिकार प्रयोग गर्न पनि अपील गर्नुभयो। भारतीय जनता पार्टीले महाराष्ट्र विधान परिषदको 9 सीटका लागि हुने द्विवार्षिक चुनावका लागि आफ्ना उम्मेद्वारहरूको घोषणा गरेको छ। चुनाव 12 मईमा हुँदैछ। पार्टीले विनायक कर्जतकर, माधवी नाइक, संजय भेन्डे, विवेक कोल्हे र प्रमोद जठारलाई उम्मेद्वार बनाएको छ। निर्वाचन तालिका अनुसार नामाङ्कन भर्ने अन्तिम मिति अप्रेल 30 सम्म तोकिएको छ। नामाङ्कन पत्रको जाँच 2 मईमा हुनेछ भने उम्मेद्वारहरूले मई 4 सम्म नाम फिर्ता लिन सक्नेछन्। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले प्रधानमन्त्री नरेन्द्र मोदीको खेल प्रेमको प्रशंसा गर्नुभएको। उहाँले गान्तोकमा बाल बालिकाहरूसित फुटबल खेलिरहेको प्रधानमन्त्रीको तस्विर शेयर गर्नुभएको छ। दक्षिण एसियामा फुटबलको विस्तारका लागि परिचित फिफा प्रमुखले आफ्नो सामाजिक सञ्जाल पोस्टमा यो तस्विर शेयर गर्दै फुटबलले साँच्चीकै विश्वलाई एकताबद्ध बनाउँछ भनी बताउनुभयो। फुटबल पूर्वोत्तर क्षेत्रमा अत्यन्त लोकप्रिय छ र यहाँको महत्वपूर्ण खेलहरूमध्ये एक हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज इक्वेडरका विदेश मन्त्री ग्याब्रिएला समरफेल्डसँग भेट गर्नुभयो। दुई नेताबीच व्यापार, कृषि र क्षमता अभिवृद्धि जस्ता महत्वपूर्ण क्षेत्रमा सहयोग बढ़ाउने विषयमा छलफल भएको थियो। इक्वेडरका विदेश मामिला तथा मानव गतिशीलता मन्त्री 3 दिने भ्रमणका लागि हिजो भारत आइपुग्नु भएको छ। उहाँको भ्रमणको उद्देश्य भारतसँगको सम्बन्ध बलियो बनाउनु हो। एक सामाजिक भिडियो पोस्टमा विदेश मन्त्रीले भारतको नेतृत्वमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन र अन्तर्राष्ट्रिय बिग क्याट एलायन्समा सामेल हुने प्रक्रिया शुरू गर्ने इक्वेडरको निर्णयको स्वागत गर्नुभयो। जयशंकरले द्रुत प्रभाव योजनाहरूको कार्यान्वयनका लागि वित्त पोषण सम्बन्धी सम्झौताको पनि घोषणा गर्नुभयो र भन्नुभयो, यो हाम्रो विकास साझेदारीलाई बलियो बनाउने दिशामा एक कदम हो।
भारतीय रिजर्भ बैंकले शहरी सहकारी बैंकिङ क्षेत्रको क्षमता निर्माणका लागि मिशन सक्षम शुरू गरेको छ। यसको उद्देश्य शहरी सहकारी बैंकिङ क्षेत्रको व्यवस्थापन र शासन क्षमता अभिवृद्धि गर्ने, अनुपालन संस्कृतिमा सुधार गर्ने र संस्थागत लचिलोपन सुदृढ गर्ने रहेको छ।
मिशन सक्षम शहरी सहकारी बैंकिंग क्षेत्र के लिए मिशन मोड क्षेत्रव्यापी और क्षमता निर्माण प्रशिक्षण पहल है, जिसके तहत आरबीआई बड़ी संख्या में प्रशिक्षण कार्यक्रम आयोजित करेगा। इसके तहत प्रत्यक्ष और ई-लर्निंग पाठ्यक्रमों के माध्यम से प्रशिक्षण दिया जाएगा, जिससे लगभग 1,40,000 प्रतिभागियों को लाभ मिलेगा। इन कार्यक्रमों में बोर्ड सदस्यों, वरिष्ठ प्रबंधन, जोखिम प्रमुखों सहित विभिन्न वर्ग शामिल होंगे और जहां संभव होगा वहां क्षेत्रीय भाषाओं में भी सामग्री उपलब्ध कराई जाएगी। अंकिता आप्टे, आकाशवाणी समाचार, मुंबई।
सरकारले केन्द्रीय मोटर वाहन नियम 1989 मा प्रस्तावित संशोधनहरूको रूपरेखा प्रस्तुत गर्दै एक मस्यौदा अधिसूचना जारी गरेको छ। मस्यौदाले उच्च इथेनोल र जैविक इन्धन मिश्रण लक्ष्यलाई प्रतिबिम्बित गर्न उत्सर्जन र अनुमोदन मानकहरू अन्तर्गत प्राविधिक इन्धन वर्गीकरणलाई अद्यावधिक गरेको छ। मस्यौदा अधिसूचनामा प्रमुख परिवर्तनहरूमा हाइड्रोजन इन्धन वर्गीकरणलाई हाइड्रोजन जोक सीएनबाट हाइड्रोजन जोक सीएनजीमा संशोधन गर्ने, E20 को कार्यान्वयन अनुरूप चयन गरिएका श्रेणीहरूमा सकल वाहन वजन सीमा 3000 किलोग्रामबाट 3500 किलोग्राममा बढाउने, बायोडिजल सन्दर्भहरूलाई B10बाट B100मा अपग्रेड गर्ने र उत्सर्जन परीक्षण प्यारामिटरहरू र प्राविधिक संकेतहरूलाई मानकीकृत गर्ने समावेश छ। नार्कोटिक्स कन्ट्रोल ब्यूरोका क्षेत्रीय निदेशकहरूको यस वर्षको पहिलो त्रैमासिक सम्मेलन नयाँ दिल्लीमा सम्पन्न भयो। ब्यूरोका सबै फिल्ड युनिटहरूले आगामी 3 वर्षसम्म देशभरि लागू औषध ओसार पसार र प्रयोगलाई प्रभावकारी रूपमा लड्न आफ्नो प्रतिबद्धता दोहोऱ्याएका छन्। ब्यूरोका अनुसार 2 दिनसम्म चलेको सम्मेलनमा प्रभावकारी अभियोजनका लागि ब्यूरो क्षेत्रीय कार्यालयको कार्यान्वयन र समन्वयन कार्यको विस्तृत समीक्षा, संयुक्त समन्वय समिति र नार्को समन्वय केन्द्रको अधिकतम उपयोग गर्ने, भगौडालाई न्यायको दायराभित्र ल्याउने रोड म्यापका लागि तयारी गर्ने विषयमा केन्द्रित थियो। भगवान बुद्धका पवित्र अवशेषहरू आज लद्दाख पुगेको छ, जहाँ यसलाई आगामी महिनाको 1 देखि 15 सम्म प्रदर्शन गरिनेछ। लद्दाखका लेफ्टिनेन्ट गवर्नर विनय कुमार सक्सेना, वरिष्ठ अधिकारी र सुरक्षा बलले अवशेषहरूलाई स्वागत गरेका छन्। जम्मू काश्मीरका उपराज्यपाल मनोज सिन्हाले आज जम्मूको लोक भवनमा उच्च स्तरीय सुरक्षा समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा अमरनाथ यात्राको वर्तमान सुरक्षा अवस्थाको मूल्याङ्कन गरिएको थियो र आगामी तयारीहरूको समीक्षा पनि गरिएको थियो। मौसम विभागले आज उत्तर पूर्वी क्षेत्रमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। हिमाचल प्रदेश, पंजाब, चण्डीगढ़, हरियाणा, दिल्ली, उत्तराखण्ड, बिहार र झारखण्डमा मेघगर्जन र चट्याङको सम्भावना रहेको विभागले जनाएको छ। मौसम विज्ञान विभागले आगामी 2 दिन छत्तीसगढ़, उत्तर प्रदेश, कर्नाटकको आन्तरिक क्षेत्र, जम्मू कश्मीर, लद्दाख, केरला, माहे, मध्य प्रदेश र विदर्भमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। तटीय आन्ध्र प्रदेश, तेलंगाना, तटीय कर्नाटक, रायसीमा, तमिलनाडु, पुडुचेरी र कराईकलमा पनि आगामी 2 दिनसम्म यस्तै अवस्था रहने सम्भावना जताएको छ। मौसम विभागले पनि तटीय आन्ध्र प्रदेश, ओडिशा, तमिलनाडु, पुडुचेरी र कराईकलमा आगामी 2 दिन तातो र आर्द्र मौसमको पूर्वानुमान गरेको छ। आईपीएल क्रिकेटमा आज मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्स अनि सनराइजर्स हैदराबाद बीच म्याच हुनेछ। यसअघि हिजो राजस्थान रोयल्सले पंजाब किङ्सलाई 6 विकेटले पराजित गरेको थियो। 223 रनको लक्ष्य पछ्याउँदै राजस्थान रोयल्सले 19.2 ओभरमा 4 विकेटको नोक्सानीमा 228 रन बनाएर म्याच जितेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको हरद्वाई जिल्लामा 594 किलोमिटर लामो गंगा एक्सप्रेसवेको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो अनि अन्तिम चरणमा 142 विधानसभा क्षेत्रमा मतदान जारी छ। चुनाव आयोग अनुसार 1 बजेसम्म लगभग 62% मतदान दर्ता भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज इक्वेडरका विदेश मन्त्री ग्याब्रिएला समरफेल्डसँग भेट गर्नुभयो। मौसम विभागले आज उत्तर पूर्वी क्षेत्रमा भारी वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अनि आईपीएल क्रिकेटमा आज मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्स अनि सनराइजर्स हैदराबाद बीच म्याच हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अर्को समाचार श्रृंखला लिएर 3:15 मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।